साथीहरू, यो तपाईले देख्दै गरेको धुलोको मूल्य के होला? तपाईहरु अचम्म पर्नु होला, आज मैले धुलोको मूल्यको बारेमा कुरा गरेँ। धुलोको मूल्य त अभियसली जिरो नै हुन्छ, यसको के मूल्य नै हुन्छ। तर त्यही धुलोलाई हामीले शुद्धिकरण गरेर बोतल बनाइयो भने त्यसको मूल्य के होला? 20 रुपियाँ, 50 रुपियाँ, होइन त? त्यस पछाडि त्यही हामीले जुन चाहिँ धुलो छ हाम्रो र मटेरियल, त्यसलाई नै हामीले अझै मोल्टिङ गरेर झ्यालको ग्लासहरू बनायौँ भने त्यसको मूल्य के होला? 200, 300, 500 रुपियाँ होला, होइन? र थोरै अझै मेहनत गरेर हामीले सठिक प्रक्रिया अपनाएर चाहिँ क्यामेराको र माइक्रोस्कोपको लेन्सेस बनायौँ भने चाहिँ त्यसको मूल्य के होला आजको दिनमा? 20,000, 50,000, होइन? त्यसै गरी अप्टिकल फाइबर जस्तो हामीले सामानहरू बनाइयो भने रसायन प्रक्रियाबाट चाहिँ हामीले नियन्त्रण गरेर मिसिनिङ गरेर बनाइयो भने त्यसको मूल्य के होला? 1 लाख, 1.5 लाख, 2 लाख, अप टु 5 लाख, होइन? त्यसै गरेर हामीले सेमी कन्डक्टर सिलिका, होइन, बनाइयो भने त्यसैले नै त्यही प्रोसेस जुन चाहिँ हाम्रो प्रोसेस छ, रिसाइक्लिङ, प्युरिफाइङ, बफर स्लाइसिङ गरेर चाहिँ हामीले सिलिका जस्ता, होइन, सेमी कन्डक्टरमा युज हुने सिलिका हामीले बनाउन सक्यौँ भने र त्यसको मूल्य के होला, होइन? अब त्यो सठिक ठाउँमा छ भने त्यसको मूल्य धेरै नै हुन्छ, होइन? र त्यो धेरै भनेको कति भन्दा करोडसम्म पनि जान सक्छ त्यसको मूल्य। भनेको मतलब चाहिँ हाम्रो जीवनको मूल्य जुन चाहिँ धुलोबाट स्टार्ट भएको थियो, त्यो धुलो हुँदैन सधैँभरि। हामीले हामीलाई यति साह्रो निखार्यौँ, हामीले हामीलाई चाहिँ सिक्नमा, कुनै पनि कुरा सिक्नको लागि चाहिँ हामीले हामीलाई यति साह्रो निखार्यौँ र त्यसलाई चाहिँ हामीले हाम्रो जीवनलाई चाहिँ एउटा अर्कै दृष्टिकोणले हेर्न थाल्यौँ। हाम्रो मोटिभ एउटा फिक्स राखेर चाहिँ त्यो मोटिभमा काम गर्न थाल्यौँ। हामीले राम्रो राम्रो कुराहरू सिक्न थाल्यौँ, होइन? युट्युब भिडियोबाट अरू विविध कुराहरूबाट चाहिँ हामीले सिक्न थाल्यौँ भने हाम्रो सधैँभरि यस्तै खालको लाइफ हुँदैन र योभन्दा अझै आजभन्दा भोलि, भोलिभन्दा पर्सि राम्रो हुँदै जान्छ। र कुनै पनि चिजको सठिक मूल्य भनेको चाहिँ तपाईँले कुनै पनि व्यक्तिको भनौँ न सठिक मूल्य भनेको चाहिँ तपाईँले आफूले आफूलाई कसरी हेर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ है त। धन्यवाद।